नमस्ते खरसाङ।
हरियो बर्को नागबेली बाटो, खरसाङको खुब बनाउँछ कोपिला जस्तो। नमस्ते खरसाङ, घाम भएर उदाउँछ। हरियो बर्को नागबेली बाटो, खरसाङको खुब बनाउँछ कोपिला जस्तो। नमस्ते खरसाङ, घाम भएर उदाउँछ। नमस्ते खरसाङ, नमस्ते खरसाङ, नमस्ते खरसाङ, नमस्ते खरसाङ। हरियो बर्को नागबेली बाटो, खरसाङको खुब बनाउँछ कोपिला जस्तो। नमस्ते खरसाङ, घाम भएर उदाउँछ। हरियो बर्को नागबेली बाटो, खरसाङको खुब बनाउँछ कोपिला जस्तो। नमस्ते खरसाङ, घाम भएर उदाउँछ। नमस्ते खरसाङ, नमस्ते खरसाङ, नमस्ते खरसाङ, नमस्ते खरसाङ।
नमस्कार। उपस्थित तमाम हाम्रा जति पनि प्रतियोगी हुनुहुन्छ, हाम्रा सम्माननीय दर्शक महानुभावहरू, नमस्ते खरसाङ च्यानलका जति पनि मेरा सहभागी सहकर्मीहरू हुनुहुन्छ, हाम्रो नमस्ते खरसाङको प्रबन्धक निर्देशक, म्यानेजिङ डाइरेक्टर, अनि सबै सबैलाई नमस्कार भन्दै नमस्ते खरसाङको यस वर्षको अन्तिम तर एक विशेष अनि मलाई लाग्छ ऐतिहासिक पडाउतिर हामी अब भने अघि बढिरहेछौँ। नमस्ते खरसाङको यो सिग्नेचर ट्युन हामी कुनै पनि विशेष कार्यक्रममा यसरी नै बजाएर सुनाएर कुनै पनि कार्यक्रमको शङ्खघोष गर्ने गर्दछौँ। र वर्ष 2024को एउटा ऐतिहासिक प्रतियोगिता सिङ्गिङ आइडल, नमस्ते खरसाङ प्रेजेन्ट्स नमस्ते आइडल सिङ्गिङ आइडल 2024को अब भने हामी आरम्भ गरिरहेछौँ। यो प्रतियोगिताको पहिलो पडाउतर्फ हामी अघि बढिरहेछौँ। त सबै सबैलाई तपाईँहरूको यस प्रतियोगिताको उद्घोषक भनौँ, सहयात्री, म विश्वको तर्फबाट हार्दिक हार्दिक अभिवादन। A very fresh morning अनि सबै सबैलाई हार्दिक वेलकम गर्दै आरम्भ गरिरहेछौँ नमस्ते खरसाङ प्रेजेन्ट्स नमस्ते सिङ्गिङ आइडल 2024 सिजन 2। सबै सबै प्रतियोगीहरूलाई हार्दिक हार्दिक अभिवादन, स्वागत अनि वेलकम। साथसाथै म विश्वको तर्फबाट अनि नमस्ते खरसाङ च्यानलको तर्फबाट तपाईँहरू सबैलाई सुरुमा नै, अगुवाईमा नै all the best, best wishes हामी भन्न चाहन्छौँ।
संस्कार, साहित्य, सङ्गीत दायित्व हाम्रो सम्हाल्ने, उद्योग धन्दा खेतीपाती।
र आजको प्रतियोगिता 21 तारिक डिसेम्बर 2024को दिनमा हामीले सुरु गरेका छौँ। र यस मञ्चमा आज म एक्लै नै यो कार्यक्रमलाई सञ्चालन गरिरहेछु, किनभने मेरो एकजना सहकर्मी हुनुहुन्थ्यो, कतिपय भनौँ भने आपतकालीन कार्यक्रम परेर, उहाँको कार्य परेर, इमर्जेन्सी परेर आज म एक्लै यो मञ्चमा छु। तर पनि भरमग्दुर म प्रयास गर्नेछु तपाईँहरू सबैलाई एन्टरटेन गर्ने अनि तपाईँहरू सबैलाई सकेसम्म यस प्रतियोगितामा मेरो पक्षबाट तपाईँहरूलाई सहायता गर्ने पनि। कार्यक्रमलाई अघि बढाउँदै नमस्ते खरसाङ जुन चाहिँ च्यानल छ, यसबारे तपाईँहरू सबैलाई छोटो, म एकदमै छोटोमा तपाईँलाई केही म भन्न चाहन्छु। सन् 2016मा हाम्रा भनौँ भने जति पनि विज्ञ हुनुहुन्छ, जति पनि वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, एउटा मार्गदर्शकहरू हुनुहुन्छ, उहाँहरू सबैको सोचाइले, साथसाथै हाम्रो म्यानेजिङ डाइरेक्टर खुद हुनुहुन्छ निर्मल गुरुङज्यू, र यस्तै हामी सबैको एउटा परिकल्पनाले हामीले सोच्यौँ कि खरसाङको जनतालाई, खरसाङको श्रोताहरूलाई, खरसाङको दर्शकहरूलाई विभिन्न क्षेत्रमा सङ्गीत होस्, खेलकुद होस् अनि साहित्यको क्षेत्रमा होस्, केही दिउँ न भनेर, केही मञ्च प्रदान गरौँ भनेर 2016मा हामीले नमस्ते खरसाङलाई हामीले थालेको, हामीले स्थापित गरेको। र त्यस दिनदेखि अहिलेसम्ममा हामीले सूचना सञ्चार अनि मनोरञ्जनको क्षेत्रमा भरमग्दुर हामीले प्रयास गरिरहेछौँ तपाईँहरूको निम्ति धेरै कुरो पस्किने। यसको साथसाथै सन् 2020मा आएर अझ एउटा सोच हामीले थप्यौँ र सन् 2020मा आएर हामीले समाचारको क्षेत्रमा अर्थात् न्युजको क्षेत्रमा पनि केही गरौँ भनेर नमस्ते खरसाङकै एउटा अंश एनके समाचारलाई पनि हामीले थालेका हौँ। अनि त्यहाँदेखि एनके समाचार साथसाथै नमस्ते खरसाङ लागि परेको छ खरसाङको जनताको, पहाडको जनताको, साथसाथै भनौँ भने विश्वभरि छरिएको जति पनि नेपाली समुदाय छ, उहाँहरूको निम्ति केही गर्ने सूचना सञ्चार अनि मनोरञ्जनको क्षेत्रमा। र यति भन्दा भन्दै सन् 2023देखि हामीले फेरि मञ्च मात्रै एउटा भनौँ भने टिभीमा मात्रै एउटा मञ्च प्रदान गरेर भएन, तर एउटा साक्षात रूपमा एउटा मञ्च प्रदान गरेर विभिन्न क्षेत्रमा लागि परेका जति पनि तपाईँहरू जस्तो बडिङ ट्यालेन्ट हुनुहुन्छ, नवागन्तुक कलाकार हुनुहुन्छ, खेलको जगतमा भनौँ या त सङ्गीतको जगतमा भनौँ या त साहित्यको जगतमा भनौँ, उहाँहरूलाई पनि एउटा प्रत्यक्ष रूपमा यस्तो एउटा मञ्च, एउटा प्लेटफर्म दिनको निम्ति हामीले विभिन्न आइडलहरू पनि सन् 2023 सालदेखि थालेको हौँ। र त्यसको भनौँ भने एउटा संस्कार स्वरूप हामीले 2024मा पनि अझ एउटा नयाँ एउटा हामीले उपलब्धि हासिल गऱ्यौँ। ससाना नानीहरूको निम्ति हामीले किड्स फेसन सो पनि यसै 2024को हामीले भनौँ भने सेप्टेम्बर महिनामा हामीले किड्स फेसन सो पनि हामीले सञ्चालन गर्न हामी सफल भएका छौँ। त्यसपछि हामीले सधैँ चाहिँ हाम्रो डान्सिङ जति पनि ट्यालेन्टहरू हुनुहुन्छ, प्रतियोगीहरू हुनुहुन्छ, उहाँहरूको निम्ति पनि नमस्ते खरसाङ प्रेजेन्ट्स डान्सिङ आइडल पनि हामीले भर्खरै नोभेम्बर महिनामा हामीले सञ्चालन गरिसक्यौँ। त्यसपछि अब भने हामी, मैले अघि नै भनिहालेँ, सन् 2024को अन्तिम पडाउमा आउँदै एउटा ऐतिहासिक जुन चाहिँ हाम्रो एउटा सिजन हामीले थालेको छौँ 2023देखि, त्यसलाई हामीले अब भने सञ्चालन गर्न लागिरहेका छौँ। सन् 2024को अन्तिम तर एउटा ऐतिहासिक पडाउ नमस्ते खरसाङ प्रेजेन्ट्स सिङ्गिङ आइडल 2024 अर्थात् सिजन 2लाई अब भने हामी सञ्चालन गर्न गइरहेछौँ। पुनः एकचोटि यस प्रतियोगितामा सामेल हुनुभएका जति पनि 13 जना कन्टेस्टेन्टहरू हुनुहुन्छ, उहाँहरू सबैलाई मेरो तर्फबाट फेरि पनि एकचोटि हामी all the best, best wishes भन्न चाहन्छौँ। र अब भने यसपालिको सन् 2024को सिङ्गिङ आइडलको कुरा गरौँ भने जति पनि पारितोषिक छ, जति पनि प्रेजेन्ट छ, जति पनि प्राइज मनीहरू छ, यसपालि तपाईँलाई म अवगत गराउन चाहन्छु। यसपालि प्राइज मनी अलिकति बढेर आएको छ, जसको निम्ति जति पनि स्पोन्सर हुनुहुन्छ, जति पनि हामीलाई राशि प्रदान गर्ने जति पनि दाताहरू हुनुहुन्छ, उहाँहरूलाई हामी प्रत्यक्ष रूपमा यस मञ्चबाट नमस्ते खरसाङको तर्फबाट म विश्व तपाईँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यसपालि कुल गरेर 50,000 राशि हामीले पाएका छौँ। हामी सबै प्रतियोगिताहरूलाई र प्रतियोगीहरूलाई हामी यो भन्न चाहन्छौँ। साथसाथै तीनजना प्रतियोगी अर्थात् फर्स्ट, सेकेन्ड र थर्ड हुनेहरूले 50,000 जुन चाहिँ पनि राशि छ, त्यसमा उहाँहरूले आफ्नो आफ्नो भागमा कति पाउनेछ म तपाईँलाई भन्नेछु। अलिकति थपडीको म आशा राख्दैछु यसमा। फर्स्ट कन्टेस्टेन्ट अर्थात् फर्स्ट जो हुनुहुनेछ, उहाँले पाउनुहुनेछ नगद राशि 25,000 रुपियाँ। जोरदार थपडी दिनुहोला। त्यसपछि सेकेन्ड कन्टेस्टेन्टले पाउनुहुनेछ नगद राशि 15,000 रुपियाँ अनि थर्ड हुने कन्टेस्टेन्टले पाउनुहुनेछ 10,000 रुपियाँ। यसको साथसाथै जति पनि अन्य पारितोषिक छ, अन्य भनौँ भने मेमेन्टोजहरू छ, त्यो त तपाईँहरूले पाउनु नै हुनेछ अनि तपाईँले अवश्य नै पाउनुहुनेछ खिताब नमस्ते खरसाङ प्रेजेन्ट सिङ्गिङ आइडल सिजन 2को तपाईँ खिताब पनि पाउनुहुनेछ। र यसको निम्ति हामीलाई स्पोन्सर गर्नुभएको छ, हङकङबाट स्पोन्सर हाम्रो हुनुहुन्छ, स्पोन्सरकर्ताहरू हुनुहुन्छ, उहाँलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। त्यसको साथसाथै प्रत्यक्ष रूपमा विदेशबाट नै जति पनि हामीलाई स्पोन्सर गर्ने हुनुहुन्छ, उहाँको म नाम लिन चाहन्छु, अर्जुन रसाइली, आरबी खड्का अनि सुचिता गुरुङलाई पनि यी सबै पारितोषिक उहाँहरूले स्पोन्सर गरिदिनु भएकोमा हामी पुनः एकचोटि उहाँहरूलाई यस मञ्चबाट धन्यवाद दिन चाहन्छौँ। यो त भयो छोटो नमस्ते प्रेजेन्ट्स सिङ्गिङ आइडल सिजन 2को बारेमा। अब भने हामी लाग्नेछौँ यसपालिको निर्णायक मण्डलीतर्फ। र फिलहाल तपाईँलाई भनौँ, आजको जुन चाहिँ राउन्ड हुनेछ, आजको दिनमा दुईवटा राउन्ड हुनेछ। ती राउन्डहरू हुन्, अहिले प्रथममा राउन्ड हुनेछ लाइभ राउन्ड। यसमा तपाईँहरूले कुनै पनि ट्र्याक बिना, विदाउट एनी ट्र्याक, तपाईँहरूले आफ्नो भोइसको आधारमा, आफ्नो गायन क्षमताको आधारमा आफूलाई तपाईँले प्रुभ गर्नुपर्ने हुनेछ। र यसले गर्दा फर्स्ट राउन्ड हुनेछ लाइभ राउन्ड।
त्यसपछि सेकेन्ड हाफमा हामी ट्र्याक राउन्डमा जानेछौँ। त आजको दिनमा दुईटा राउन्ड तपाईँहरूले भनौँ भने पुरा गर्नुपर्नेछ। त्यसपछि जति पनि 13 जना कन्टेस्टेन्ट हुनुहुनेछ आज, त्यसमध्ये जति पनि सेलेक्टेड हुनुहुन्छ उहाँहरू पुग्नुहुनेछ दोस्रो पडाउमा, जो हुनेछ भोलि अर्थात् 22 तारिक डिसेम्बरमा। त्यो हुनेछ एक प्रकारले हाम्रो सेमी फाइनल राउन्ड, अनि त्यो एउटा ट्रिब्युट राउन्ड पनि हुनेछ। यसको साथसाथै यस सिङ्गिङ आइडल सिजन 2 को फिनाले हुनेछ आउने 3 तारिक जनवरी 2025 मा। यसबारे तपाईँले जानकारी अवश्य नै कार्यक्रमको साथसाथै पाउनुहुनेछ। अब भने कार्यक्रमतर्फ अघि बढ्दै समय भएको छ हाम्रो आजको निर्णायकगणलाई अब भने उहाँलाई तपाईँहरू समक्ष परिचय गराउने, साथसाथै उहाँहरूलाई अंश पनि ग्रहण गराउने आजको कार्यक्रममा। त आजको हाम्रो प्रथम निर्णायकगण हाम्रो जज हुनुहुनेछ एकदमै रिनाउन्ड म्युजिक कम्पोजर, साथसाथै म्युजिक अरेन्जर, एकदमै प्रसिद्ध सङ्गीतकार श्रीमान उपेन्द्र प्रधानज्यू। उहाँलाई आफ्नो एकदमै सिटमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन म नम्र निवेदन गर्दछु। जति पनि कन्टेस्टेन्ट हुनुहुन्छ तपाईँहरूको उहाँ निर्णायक हुनुहुन्छ, त्यसले गर्दा अलिकति थप्पडी मलाई लाग्दछ अलिकति कम्ती भयो होला, त्यसले गर्दा जोरदार थप्पडीको साथ हाम्रो आजको प्रथम जज जो हुनुहुन्छ, निर्णायकगण हुनुहुन्छ, उहाँलाई जोरदार थप्पडीको साथ स्वागत गरिदिनु होला। त्यसपछि आजको हाम्रो अघिल्लो जज, अघिल्लो निर्णायक जो हामीसित हुनुहुन्छ, उहाँले एकदमै दुःख गरेर हामीलाई आफ्नो बिजी सेड्युलमा समय दिनुभएर खरसाङबाट होइन तर दार्जिलिङबाट आइपुग्नु भएकी छन्। उहाँ हुनुहुन्छ श्रीमती प्रमिता गुरुङ। उहाँ एकदमै रिनाउन्ड लिरिसिस्ट, कम्पोजर, साथसाथै सिङ्गर हुनुहुन्छ र मैले जति पनि जानकारी पाएको छु छोटो अवधिमा साहित्यको जगतमा पनि उहाँ एकदमै चिर परिचित व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि हामी जोरदार थप्पडीको साथ पुनः एकचोटि उहाँलाई यस कार्यक्रममा स्वागत जनाइरहेछौँ। र भने last but not the least, आजको हाम्रो कार्यक्रमको सुपर जज भनौँ या त ग्रान्ड मास्टर, एकदमै रिनाउन्ड सङ्गीतकार, साथसाथै म्युजिक अरेन्जर, आकाशवाणी खरसाङका भूतपूर्व भनौँ अवकाशप्राप्त एक कर्मचारी, साथसाथै एकदमै प्रसिद्ध त्यस कार्यालयका पनि सङ्गीतकार, साथसाथै सङ्गीत साधक अनि म्युजिक कम्पोजर श्रीमान महेश्वर लामाज्यूलाई पनि म आजको कार्यक्रममा पनि स्वागत अभिवादन जनाउन चाहन्छु। जति पनि हाम्रा कन्टेस्टेन्ट हुनुहुन्छ, 13 जना सहभागी हुनुहुन्छ, प्रतिभागी हुनुहुन्छ, जोरदार थप्पडीको साथ तपाईँहरूको ग्रान्ड मास्टरलाई स्वागत अभिवादन जनाइदिनुहोला। र आजको कार्यक्रमबारे धेर थोर मैले सबै कुरो भनिसकेको छु। आज हुनसक्छ अलिकति अटेन्डेन्समा अलिकति कम्ती हामीसित भ्युवर्सहरू हुनुहुन्छ होला, तर समयको साथसाथै कार्यक्रमको साथसाथै हामी अझै व्यापक रूपमा यहाँ सबै सबैको प्रेजेन्स हामी पाउनेछौँ भन्ने कुरामा म एकदमै विश्वस्त छु। यसको साथसाथै हाम्रो लास्ट इयरमा जो प्रतिभागी हुनुहुन्थ्यो ती प्रतिभागीमध्ये एकदमै उम्दा गायक विमल गुरुङज्यू पनि जो हुनुहुन्छ, उहाँ पनि आइसक्नु भएको छ। हामी उहाँलाई हेर्दछौँ, उहाँलाई पनि हामी स्वागत अभिवादन भन्न चाहन्छौँ। यसको साथसाथै पत्रकारिताको क्षेत्रमा एकदमै चिर परिचित व्यक्तित्व, साथसाथै वरिष्ठ पत्रकार श्रीमान सञ्जय प्रधानज्यू पनि हामीसित हुनुहुन्छ। उहाँको पनि हामी उपस्थिति हामी यहाँ चाहन्छौँ। उहाँलाई पनि हामी निवेदन गर्दछौँ, अगाडि आएर तपाईँको उपस्थिति हामीलाई प्रदान गरिदिनु होला श्रीमान सञ्जय प्रधानज्यू। यसको साथसाथै आकाशवाणी खरसाङबाट कोही मैले देखेको जस्तो लाग्यो, तर अहिले हामीसित हुनुहुँदैन। उहाँ आउनुभयो भने हामी उहाँलाई फेरि यस कार्यक्रममा उहाँलाई पनि निम्ताउने नै छौँ। र भने म्यानेजिङ डाइरेक्टर श्रीमान निर्मल गुरुङज्यूको सङ्केत मैले पाइसकेको छु। अब भने भनौँ भने एकदमै अब मैले ग्रिन सिग्नल पाइसकेको छु। आजको नमस्ते खरसाङ प्रेजेन्ट्स सिङ्गिङ आइडल सिजन 2 को फर्स्ट राउन्ड अर्थात् लाइभ राउन्डलाई अब पनि हामी आरम्भ गरिरहेछौँ। पुनः एकचोटि सबै सबैलाई मेरो तर्फबाट, म विश्वको तर्फबाट all the very best, good wishes। र आजको लाइभ राउन्डमा एकदमै तपाईँहरूले आफ्नो बेस्ट दिनुहोला। र यसको साथसाथै आजको फर्स्ट कन्टेस्टेन्ट मेरोमा नाम आइसकेको छ, श्री अजय मालाकारलाई म पनि मञ्चमा निम्ताइरहेछु। अजय मालाकार, the stage is all yours. जोरदार थपडीको साथ उहाँलाई स्वागत अभिवादन जनाइदिनुहोला। धन्यवाद।
मुठी बन्दछ, मनले मनलाई जोड्ने पुल, नमस्ते खरसाङ भन्दछ।
पहिलो क्यान्डिडेट हुनुहुँदो रहेछ। कहाँबाट आउनुभयो?
हजुर, म सोनादाबाट।
सोनादा।
हजुर।
हामी तिनैजना जजहरूकोबाट आशीर्वाद त छँदैछ है। कोसँग आउनुभयो?
हजुर, म एक्लै आएको सर।
एक्लै आयो?
हजुर।
प्यारेन्ट्सहरू कोही आउनु भएन? म सबै प्यारेन्ट्सहरूलाई पनि म यहाँ जतिजना आउनुभएको छ उहाँहरू सबैलाई पनि हार्दिक स्वागत जनाउन चाहन्छु नमस्ते आइडल सिजन 2 मा है। हामी तिनजना जजहरू छौँ है, तपाईँहरूलाई हौसला दिनको लागि बसेका छौँ। नडराइकन ढुक्क भएर गाउनुहोस् है।
हजुर, हुन्छ।
ओके।
मनभित्र के छ ठोली किन बोल्दैनौ, मनभित्र के छ ठोली किन बोल्दैनौ, किन बोल्दैनौ ठोली किन बोल्दैनौ, मनभित्र के छ ठोली किन बोल्दैनौ। बिहानीले हिमालको सिउँदो रङ्गाइसक्यो, जोडी पारवर खुल्ला आकाश पाइसक्यो, बिहानीले हिमालको सिउँदो रङ्गाइसक्यो, जोडी पारवर खुल्ला आकाश पाइसक्यो, नयाँ फुल तिम्रो मनमा नफुलेर हो कि, नयाँ फुल तिम्रो मनमा नफुलेर हो कि, तिमी भने अझै मन किन बोल्दैनौ, मनभित्र के छ ठोली किन बोल्दैनौ। Thank you.
हामी अजय मालाकारबाट हामीले यो उहाँको गायन सुन्यौँ जो सोनादाबाट हुनुहुन्छ। म हाम्रो जजेसहरूलाई जति पनि अहिले यहाँ हामीसित हुनुहुन्छ, म एउटा सानो प्रश्न राख्न चाहन्छु। उहाँहरूको हामीले पर्फर्मेन्स हेरेपछि कमेन्ट्स अहिले नै गर्ने मिल्छ कि या त बादमा गर्ने हो?
अहिले के पनि गर्नु मिल्दैन। उहाँहरूलाई हामीले यो पहिलो राउन्डमा जति सक्दो हौसला दिने हो र कमेन्ट्सहरू गर्ने चाहिँ आउँदो राउन्डहरू छ, जति बेला हाम्रो भिडन्त अझै टफ बन्दै जान्छ त्यति बेला गर्नेछौँ हामी।
एकदमै। त ग्रान्ड मास्टरबाट तपाईँहरूले सुनिहाल्नुभयो, अहिले तपाईँहरूको कुनै पनि प्रतिक्रिया उहाँले दिनु हुँदैन र हामी छिटो छिटो पर्फर्मेन्स गरिहाल्नेछौँ। त्यसको अर्थ चाहिँ अर्थात् 13 जना कन्टेस्टेन्टले विदाउट एनी ट्र्याक आफ्नो आफ्नो पर्फर्मेन्स दिइहाल्नुहुनेछ। त्यसपछि अन्तमा गएर समग्रमा उहाँले आफ्नो कमेन्ट्स साथसाथै परिणाम तपाईँहरूलाई सुनाउनुहुनेछ। अघिल्लो कन्टेस्टेन्ट अलिसा शङ्कर हामीसित हुनुहुन्छ भने कृपया आएर मञ्चमा आफ्नो ट्र्याक बिनाको पर्फर्मेन्स राखिदिनु होला। र यस फर्स्ट राउन्डलाई मलाई लाग्दछ हामी छिटो छिटो सञ्चालन गर्नेछौँ, तर पनि छिटो भनेको अर्थ यो होइन कि छिटो छिटो गाउनु भनेको होइन, because this is the first round अनि I think you people will only get one chance. यसमा तपाईँले डेलिभर गर्नु भएन भने चान्सेस are very भनौँ भने थिन अर्को राउन्डमा जाने। त्यसले गर्दाखेरि अलिसा तपाईँले बुझ्नुभएको कुरा होइन, एकदमै समय लिएर आफ्नो पर्फर्मेन्स दिनुहोला।
नमस्ते सबैजनालाई।
हेलो।
हजुर सर।
अलिसा, तयारी राम्रो छ होला?
हजुर।
मैले भन्नु खोजेको चाहिँ नडराइकन गाउनुपर्छ। हामी तपाईँहरूलाई, मैले अघि पनि भने, हामी तपाईँहरूलाई हौसला दिन आएका हौँ है। राम्रो गाउनुहोस्, मजाले गाउनुहोस्, सुरु गर्नुहोस् है।
पोखिएर घामको झुल्का भरि सङ्घारमा तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है। सयपत्री फुलसित फक्री आँगनमा बसन्तको भाका टिपी बोलु बोलु लाग्छ है, बोलु बोलु लाग्छ है। कति कति आँखाहरू बाटो छेक्न आउँछन्, कति कति आँखाहरू बाटो छेक्न आउँछन्, परेलीमा बास माग्न कति आँखा धाउँछन्। यति धेरै मानिसका, यति धेरै आँखाहरू, मलाई भने तिम्रै आँखा रोजु रोजु लाग्छ है, रोजु रोजु लाग्छ है। उडु उडु लाग्छ किन प्वाख कहिले पलायो, उडु उडु लाग्छ किन प्वाख कहिले पलायो, मनको शान्त तलाउको पानी कसले चलायो। आफैलाई थाहा छैन कसलाई थाहा होला, त्यसैले त तिमीसँग सोधु सोधु लाग्छ है, सोधु सोधु लाग्छ है। Thank you.
Alisha शङ्करपछि अघिल्लो कन्टेस्टेन्ट हुनुहुन्छ दिव्यांश गदाल। सानो भाइ हुनुहुन्छ हामीसित र जबसम्म भाइ मञ्चमा आउनुहुनेछ म सानो कुरा तपाईँलाई राख्नेछु। सिजन 1मा हाम्रो जजेसहरूले कतिपय पक्षहरू हेर्नु भएको थियो, ती पक्षहरूलाई कोट्याउँदाखेरि गीत गाउँदाखेरि आफ्नो भाव त राख्नै पर्यो नि होइन। यसको साथसाथै उहाँले एकदमै विचार गर्ने कुरा चाहिँ हो प्रनाउन्सिएसन। उहाँले तपाईँहरूको उच्चारण पनि याद गर्नुहुन्छ। यस्तै कतिपय कुराहरूबारे म तपाईँलाई हेल्प पनि गर्नेछु चरण चरणमा, त त्यो कुरालाई पनि ध्यान दिएर आफ्नो पर्फर्मेन्स राख्नुहोला। For the time being Divyansh Gadal हामीसित हुनुहुन्छ।
हेलो नमस्ते, मेरो नाम दिव्यांश गदाल।
दिव्यांश कहाँबाट?
सर घयाबारी।
घयाबारी कुन चाहिँ घयाबारी?
सर
यहाँ छेउकै घयाबारी हो कि परको?
सर घयाबारी टी गार्डन त।
ए यहाँ। ल एकदम राम्रो, सुरु गरौँ।
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर। फुलको थुङ्गा हो कि नहाँस्नु तिमी चन्द्रमा, अप्सराहरू लजाउँछन् होला तिमीलाई देखेर, धिरमिरे हुसा हो कि सीताको थोपा हो कि सङ्गीतको हो कि सोच, ए मेरो हजुर, ए मेरो हजुर। Thank you.
Divyansh Gadal जो हुनुहुन्छ गयाबारीबाट, जाँदा जाँदा भाइलाई एउटा सानो प्रश्न राख्न चाहन्छु। भाइ यता आउने। मेरो विचारमा यस प्रतियोगिताको सबभन्दा सानो कन्टेस्टेन्ट उहाँ हुनुपर्ने हो है। प्रश्नहरू जतिसक्दो समयमा नै राख्नु सोध्नु पनि भन्छ, किनभने पछि समय पाउँछ पाउँदैन है। र कति वर्ष पुग्नुभयो तपाईँ?
9 वर्ष।
कुन स्कुल पढ्नुहुन्छ?
Blue Diamond English Boarding School.
आफै सिक्नु हुँदैछ कि कहीँबाट प्रशिक्षण लिनुहुँदैछ?
सर, म भोकल क्लास गर्छु।
ल ठिक छ, अहिलेको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, साथसाथै अल the best. हेरौँ है, ट्र्याक राउन्डमा हामी दिव्यांशलाई अवश्य नै हेर्ने नै छौँ। ल, अल the very best. ल त उहाँ मेरो विचारमा सबभन्दा सानो कन्टेस्टेन्ट हुनुपर्ने हो, किनभने यहाँबाट म जतिजनालाई हेर्दैछु 13 जना मध्ये उहाँ जतिको सानो त मैले कसैलाई देखेको छुइनँ, तर पनि जब प्रत्यक्ष रूपमा उहाँ मञ्चमा आउनुहुनेछ त्यसपछि हामी बुझ्ने नै छौँ। र अहिलेलाई भने एकछिन, किनभने यो 13 जना कन्टेस्टेन्ट मात्रै हामीसित हुनुहुन्छ। हुन त अनलाइन निकै निकै कन्टेस्टेन्ट हामीलाई आवेदन पठाउनु भएको थियो, उहाँहरूलाई हामीले विचार्यौँ, हेऱ्यौँ, केलायौँ र त्यसपछि 13 जनालाई चाहिँ हामीले सेलेक्ट गर्ने हामीले सोच्यौँ। एमडी सर हामी बसेर त्यो साथसाथै हाम्रो जजेसहरू हुनुहुने थियो र 13 जनालाई हामीले लिएर चाहिँ आजको यो फर्स्ट राउन्डमा हामी आइपुगेका छौँ। अघिल्लो क्रममा नाम एकदमै डरलाग्दो छ उहाँको, ईश्वर सुन्दासज्यू हामीसित हुनुहुन्छ भने उहाँ हामीसित हुनुहुन्छ त उहाँलाई म भने मञ्चमा निम्त्याइरहेछु।
हेलो, सबैजनालाई नमस्ते।
ईश्वर भाइ।
हजुर सर।
नमस्ते आइडलमा स्वागत छ।
Thank you sir.
डौलबाट आउनु भएको रहेछ है?
हजुर।
ल, राम्रो प्रस्तुति दिनुहोस् है।
भ्रम नै होस् मनको खुसी नै छु म, माया धेरै धेरै गर्छु तर अर्थ केही छैन, भावनाहरू पोखु पनि अधिकार छैन, तर यो नमान कि भावना नै छैन, तिमी कल्पना हो वास्तविकतामा छैनौ, मेरो भ्रम हो, परिभाषित मैले गर्न सक्दिन, तिमी मेरा हरेक चाहना अनि बहाना हौ, मेरो मनभित्रका हरेक खुसी हौ, मेरो सपनाभरि तिमी तिमी नै छौ, मेरो जीवनभरि तिमी रहनेछौ, मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ, हो सपना मलाई बिउझाइदेऊ न, होस् चाहना तर केही चाहना, भ्रम होस् तर खुसी नै छु म, यो माया होस् तर अर्थ केही छैन, मेरो मनभित्रका हरेक खुसी हौ। Thank you sir.
ईश्वर भाइलाई धेरै धेरै धन्यवाद, उहाँले आफ्नो बेस्ट पर्फर्मेन्स दिइसक्नु भएको छ। र अघिल्लो चरणमा हाम्रो कन्टेस्टेन्ट नम्बर 5, पाँचौँ कन्टेस्टेन्ट जो हुनुहुन्छ कल्याण थापा, उहाँ हुनुहुन्छ भने हामी मञ्चमा उहाँलाई निम्त्याइरहेछौँ।
र यसरी यसरी पाँचौँ कन्टेस्टेन्टतर्फ पनि हामी बढिसकेका छौँ। 13 जना हामीसित कन्टेस्टेन्ट हुनुहुन्छ। यो ट्र्याक बिनाको राउन्ड हो, त्यसले गर्दा अलिकति कठिनै पर्छ, मुस्किलै पर्छ, सुन्दा पनि अलिकति के के नपुगे जस्तो गर्छ, सुन्नु सक्छ। तरै पनि तपाईँहरूको भनौँ भने एउटा टेस्ट चाहिँ यही नै हो। हाम्रो जति पनि निर्णायकगण हुनुहुन्छ यसमा उहाँहरूले एकदमै कान थापेर तपाईँहरूको आवाजलाई एकदमै उहाँहरूले परीक्षण गरिरहनु भएको छ। त all the very best to all the 13 contestant. अहिलेलाई भने चाहिँ हामीसित हुनुहुन्छ कल्याण थापा।
हेलो, नमस्ते सर, नमस्ते सर, नमस्ते म्याम, सबैलाई मेरो नमस्ते। म कल्याण थापा, सिटोङबाट।
ओके, कल्याण थापा।
हजुर सर।
सिटोङबाट रहेछ न?
हजुर।
ओके, सर्वप्रथम हाम्रो नमस्ते आइडल 2024 सिजन 2 मा welcome छ।
Thank you sir.
अनि यो फर्स्ट राउन्ड जुन चाहिँ यो विदाउट म्युजिक भोकल मात्रै हामी सुन्नेछौँ होइन?
हजुर हजुर।
एकदमै राम्रो गाउनु, नअत्तालिकन गाउनु, उहाँ सरले भन्नुभएको जस्तै।
हजुर।
नर्भस हुने काम छैन। Okay, all the best.
अलिकति यो घाँटी र मार्गीले गर्दा अलिकति स्वर चाहिँ बिग्रिरहेछ सर।
केही छैन, कोही बात छैन। ओके।
हेलो। झस्किएछ, सरी, झस्किएछ मन मेरो झझल्कोमा तिम्रो, झस्किएछ मन मेरो झझल्कोमा तिम्रो, आशा किन पलाएछ सम्झनामा तिम्रो, झस्किएछ मन मेरो झझल्कोमा तिम्रो। बालिदिन्छु दीप यहाँ सम्झनामा तिम्रो, बालिदिन्छु दीप यहाँ सम्झनामा तिम्रो। Sorry sir, thank you sir.
कल्याण भाइ, एकछिन बसौँ स्टेजमा। यस्तो खालको कुरो हुने गर्छ। के भयो, कसरी आफ्नो गीत बिर्सनु भयो?
अलिकति नर्भसनेस पनि होला।
त हिजो पुरै रियाज गर्नुभएको थियो, प्र्याक्टिस गर्नुभएको थियो र गाइरहेको गीत, सुनिरहेको गीत यसरी बिचमा आएर बिर्सनुमा के छ होला कारण? नर्भसनेस मात्र हो?
हजुर, त्यो घाँटीले गर्दा पनि अलिक मलाई अलिक त्यो पनि भयो होला कि, त्यो भएर।
ठिकै छ, केही छैन। तपाईँले आफ्नो पर्फर्मेन्स दिइसक्नु भएको छ। You can take your place. कुरो के छ भने नर्भस यसरी भइन्छ। जति पनि अन्य प्रतिभागीहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो जति पनि सङ्गीत साधनाको समयमा क्रममा यस्तो कुराहरू तपाईँले देख्नुभएको होला, आफूले भनौँ भने एक्सपिरियन्स पनि गर्नुभएको होला। र के हुन्छ भने स्टेजमा जब आइन्छ नि, जति पनि अन्य कन्टेस्टेन्टहरूलाई देख्दाखेरि, अन्य दर्शकहरूलाई देख्दा पनि आफ्नो कन्सन्ट्रेसन लेभल झर्ने पनि गर्छ। It's a part of performance, कोही बेला हुने गर्छ। तरै पनि मलाई जस्तो लाग्छ कि जति पनि निर्णायकगणले नि छान्नु छ भने स्वरमा, आफ्नो पर्फर्मेन्समा दुई पङ्क्तिमा पनि तपाईँको प्रतिभा उहाँले बुझिसक्नु पनि हुन्छ। त्यसले गर्दा निराश नहुनुहोस्। कल्याण भाइ, एउटा चान्स तपाईँले पाउनु भएको थियो, केही छैन। आशा गरौँ, let's pray for the best. अघिल्लो राउन्डमा तपाईँ पुग्नु पनि सक्नुहुन्छ। अघिल्लो क्रममा खुसी दुतराज हामीसित हुनुहुन्छ भने उहाँलाई म यो स्टेजमा निम्त्याइरहेछु र उहाँसित उहाँको परिवारजन पनि आउनुभएको जस्तो लाग्दैछ, होइन? एकदमै मोरल सपोर्ट साथसाथै फ्यामिली सपोर्ट उहाँसित एकदमै गतिलो म देखिरहेको छु। र जो महानुभाव हामीसित हुनुहुन्छ उहाँलाई पनि हामी एकदमै चिरपरिचित व्यक्तित्व हुनुहुन्छ। फरेस्ट विभागको एक अधिकारी पनि हुनुहुन्छ, उहाँलाई पनि साक्षात रूपमा यहाँ पाउँदा हामी खुसी छौँ एकदमै। अहिलेलाई पनि माइक खुसी दुतराजलाई हामी सुम्पिरहेछौँ।
Hello, hello, check. Hello, hello, hello.
खुसी दुतराज खुकुरी मिरिकबाट हुनुहुँदो रहेछ है।
हजुर।
अब यो सिजन 2 मा म तपाईँलाई के भन्न चाहन्छु भने राम्रो पर्फर्मेन्स दिनुहोस्, अल the best.
चौतारीमा बसेर रुन पाऊँ, मनको पीडा गाउँ, दुखियाको के थर के नाउँ। पिपलले पालुवा फेर्यो पुरानो भो बर, कर्मले ठगेपछि बिरानो भो घर। पिपलले पालुवा फेर्यो पुरानो भो बर, कर्मले ठगेपछि बिरानो भो घर। दिन दशा वर वर हो, दिन दशा वर वर सङ्गी साथी पर, न्याहुलीको भाका सोध्ने कसलाई खाँचो छ र चौतारीमा। Thank you.
एकदमै राम्रो। खुसी बहिनीको स्टार्टिङ अलिकति धीमा भए पनि अन्तमा एकदमै राम्रो उहाँले गाउनुभएको छ। मलाई लागेको छ निर्णायकगणले आफ्नो विचार राख्नुहुनेछ पछि। ट्याबुलेसन पनि हुँदैछ, उहाँले धेरै धेरै चरणहरूमा तपाईँहरूलाई हेर्नुहुनेछ के कस्तो पर्फर्मेन्स थियो, साथसाथै तपाईँहरूको स्वर साथसाथै मैले अघि नै भनिहालेँ उच्चारण पनि म्याटर गर्छ यहाँ। यसपछि लक्ष्य लिम्बू हामीसित हुनुहुन्छ भने लक्ष्य लिम्बूलाई हामी अहिलेलाई भने मञ्चमा निम्त्याइरहेछौँ। र मैले नाम हेरेर लक्ष्य लिम्बू भन्दाखेरि भाइ आउँछ जस्तो मलाई लागेको थियो। सबिना म्याडमले पनि हामीलाई भन्नुहुँदैछ र यहाँ अहिले बहिनी आउनुभएको छ। पर्फर्मेन्सलाई केही क्षण पर राखौँ र लक्ष्य लिम्बू नाम तपाईँको लक्ष्य छ, ज्यादा जस्तो केटाको नाम हुन्छ है, के भन्न चाहनुहुन्छ?
नमस्ते सबैजनालाई।
नमस्ते लक्ष्य।
हजुर सर।
मैले एउटा कुरा भन्नुपर्ने भयो। हामी सबैजना अहिले लाइभ राउन्डमा विदाउट म्युजिक है, विदाउट म्युजिक गाउँदाखेरि चाहिँ यो राउन्ड किन राख्नु पर्यो भन्दाखेरि चाहिँ यो विदाउट म्युजिक राख्दाखेरि चाहिँ म्युजिक मात्रै नराखेको हो, तर टाइमिङ चाहिँ आफ्नो हातमा हुन्छ है। त्यो टाइमिङलाई चाहिँ हातले नै अब राखेर गाउने, म अरू भाइ बहिनीहरूलाई पनि त्यही सजेस्ट गर्छु है। म्युजिक नभए पनि टाइमिङ चाहिँ राखेर गायो भने चाहिँ सुमधुर सुनिहाल्छ नि त है, र राम्रो गाउनुहोस्। All the best.
हुन्छ, thank you sir. डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, हो छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ। हो सताएर नजाऊ टाढा हे माया, तिम्रै लागि म आएँ यो धरतीमा। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ। इन्द्रेणीको रङ्गमा पनि देख्छु तिम्रो छाया, हिमाल झैँ सधैँ अटल तिम्रै चोखो माया। हो इन्द्रेणीको रङ्गमा पनि तिम्रै साथ, डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ। Thank you.
लक्ष्य लिम्बू, मैले अघि सोधेको प्रश्नको त जवाब दिनु भएन। नाम कसले राखिदिनु भएको, बाबाले, आमाले के कसले?
बाबाले।
एकदमै, मैले अघि नै भनिहालेँ, लक्ष्य भन्दा हामी केटालाई सम्झिने गर्छौँ। बहिनी आउँदाखेरि म अलिकति सक्ड पनि भएँ, तर ओभरअल भन्नुभन्दा पर्फर्मेन्स एकदमै उहाँको मलाई लाग्छ एकदमै राम्रो भएको छ। निर्णायकहरूले के भन्नुहुन्छ त्यो पछि कुरो हो। र प्रतियोगितामा अघि बढ्दा बढ्दै हामीले सातजना कन्टेस्टेन्टको पर्फर्मेन्स हेरिसकेका छौँ। अब भने छजना मात्रै बाँकी हुनुहुन्छ। अर्थात् भनौँ भने we are halfway through the competition को फर्स्ट राउन्डको चाहिँ हामी हाफवे थ्रु भइसकेको छौँ। अब बाँकी छजना मात्रै हामीसित हुनुहुन्छ। र यसको साथसाथै अझ एउटा विशेष कुरा मैले भन्नु नै पर्ने हुन्छ तपाईँहरू सबैलाई। हाम्रो नमस्ते खरसाङको भनौँ भने मार्गदर्शक साथसाथै धेरै नै गाइडेन्स दिइरहनुहुन्छ र जहिले पनि परेको खण्डमा उहाँ प्रत्यक्ष रूपमा अनि अप्रत्यक्ष रूपमा हामीसित हुनु नै हुनुहुन्छ। साथसाथै यो जुन चाहिँ ठाउँ हामीलाई प्रोभाइड गर्नुभएको छ Cambridge English School, उहाँको पनि यसमा ठुलो योगदान रहेको छ। The director and the proprietor of Cambridge English School अनि साथसाथै एकदमै वरिष्ठ अधिवक्ता रमेश अग्रवालज्यूलाई पनि हामी अहिले उहाँ उपस्थित हुनुहुँदैन र पनि हामी यस मञ्चबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो हल हामीलाई प्रोभाइड गरिदिनु भएकोमा हामी उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अघिल्लो क्रममा हाम्रो अघिल्लो कन्टेस्टेन्ट, कन्टेस्टेन्ट नम्बर 8 प्रणय तामाङलाई म मञ्चमा निम्त्याइरहेछु। भाइलाई स्वागत छ।
नमस्ते जज, नमस्ते सर सबलाई।
ओके, प्रणय तामाङ, मजुवा। यहाँ सरले अघि बताइहाल्नुभयो, अहिले म फेरि पनि भन्दैछु, विदाउट म्युजिक तपाईँहरूले गाउनु हुँदैछ होइन, सुर तपाईँले लिनुपर्छ, पर्छ, अनि तपाईँको ताल चाहिँ तपाईँले मनमै लिएर अथवा फिङ्गरमा उहाँले बताए जस्तै त्यो लिएर गाउनुभयो भने चाहिँ अझ राम्रो हुन्छ। Okay, all the best.
हुन्छ। जन्मिँदा एक्लै, मर्दा नि एक्लै, जन्मिँदा एक्लै, मर्दा नि एक्लै, बिचमा किन साथी चाहियो र, साथी साथी भन्दा भन्दै भने जस्तो साथी नै कहाँ पाइयो र, साथी साथी भन्दा भन्दै भने जस्तो साथी नै कहाँ पाइयो र, जन्मिँदा एक्लै, मर्दा नि एक्लै, जहाँ चोट लाग्दा पनि मन खोलाई रुन सकिन, मुटुले कसैको मुटु छुन सकिन, जहाँ चोटको अर्थ नै बुझ्न नसकिने भो, नमुमाको एक्लोपनमा हाँस्न नसकिने भो, जन्मिँदा एक्लै, मर्दा नि एक्लै। Thank you.
Pranay भाइलाई धेरै धेरै धन्यवाद। मेरो विचारमा कर्णदास नम्बर मध्याह्नको यो गीत हुनुपर्ने हो, मेरो विचारमा हुनसक्छ है। र हो, एकदमै विमल दाजुले हो भन्नुहुँदैछ भनेपछि एकदमै हो, 100% हो। र अघिल्लो क्रममा प्रणय भाइको पर्फर्मेन्सपछि अब भने राशि राई हामीसित हुनुहुन्छ भने बहिनीलाई भने म मञ्चमा निम्त्याइरहेछु। जोरदार थपडीले उहाँलाई पनि स्वागत गरिदिनु होला। मैले यसो हेर्दैछु, मौसम त्यस्तै छ, डिसेम्बर महिना हो, 21 तारिक, मलाई पनि बिहान उठ्न एकदमै गाह्रो परेको।
जाडो हुन्छ, बोल्नु पनि बेला बेलामा त है त्यस्तो हुन्छ, झन् गाउनु तपाईँलाई अझै अप्ठ्यारै पर्छ। र पनि थपडी बजायो भने अलिकति हात पनि तातिन्छ, त्यसले गर्दा थपडी पनि बजाउनुहोस्, तपाईँहरूको साथीहरूलाई पनि एन्करेजमेन्ट हुन्छ, साथसाथै तपाईँहरूको पनि हात अलिकति तातो पनि हुन्छ। त्यसले गर्दाखेरि अघिल्लो क्रममा राशि राईलाई म यो माइक्रोफोन सुम्पिरहेछु।
नमस्ते सबैजनालाई।
नमस्ते। राशि राई कहाँबाट हुनुहुन्छ?
म सिटोङ 3।
हुन्छ, ल नर्भस नभइकन गाउनुहोस् ल, अल the best.
जाउला माया साथैमा रोदिनी, साथैमा रोदिनी, नाच्दै गाउँदै रिस लाग्दै बिर्सिदी, माया पिरती ओतेनो शिरमाथि, माया पिरती ओतेनो शिरमाथि। गाउला माया साथैमा रोदिनी, साथैमा रोदिनी, नाच्दै गाउँदै रिस लाग्दै बिर्सिदी, माया पिरती ओतेनो शिरमाथि, माया पिरती ओतेनो शिरमाथि। मिलन कहिले नहुने भो, कस्तो माया हो, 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 मिलन कहिले नहुने भो, कस्तो माया हो, सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो, सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई, हजार जुनीसम्म। Thank you.
त ह्याप्पी भ्यालीबाट हुनुहुन्छ रेहान दर्नाल। लास्ट इयरको जुन चाहिँ सिङ्गिङ आइडल सिजन 1को पनि उहाँ कन्टेस्टेन्ट हुनुहुन्छ र निकै चरणमा पुगेर लास्टमा उहाँ छाटिनु भएको थियो। तर त्यहाँदेखिको अहिलेसम्मको रेहानको मलाई लाग्छ personally if I have to think and if I have to सेमा भनौँ भने मेरो आफ्नो एउटा तपाईँलाई ओपिनियन भन्दाखेरि he has improved a lot. तपाईँले जुन चाहिँ लास्ट टाइममा जुन चाहिँ तपाईँ रेहान थियो त्यसमा अहिलेमा के फरक छ, के कस्तो चाहिँ इम्प्रुभमेन्ट भएको छ? क्लासेसहरू जोइन गर्नुभयो?
हजुर, पहिल्यैदेखिको गरेको।
गर्नुहुँदै थियो र अझ नयाँ कुरो के गर्नुहुँदैछ?
नयाँ कुरो अहिले सबै इन्स्ट्रुमेन्ट पनि बजाउनु ट्राई गर्दैछु।
एकदमै राम्रो। र तपाईँको बाबासित आउनुभएको होला होइन?
बडा र बडी।
बडासित। र उहाँ पनि एकदमै हामीले देख्ने बित्तिकै अघि नै हामीले उहाँलाई देखिसकेका थियौँ। र रेहानको सपोर्ट सिस्टम लास्ट इयर पनि गतिलै थियो, योपालि त अझै भन्नु भने त्यो एउटा एक्सपिरियन्स पनि म्याटर गर्छ। र जसरी उहाँले आज यहाँ पर्फर्मेन्स दिनुभएको छ एकदमै कन्फिडेन्स पनि उहाँमा धेरै आइसकेको छ, त्यो हामीलाई फिल भयो। एउटा कुरो म तपाईँलाई अझै सोध्छु, पर्फर्म गर्नु आउनुभयो, यो ब्याग त तपाईँले बडालाई दिनु भएन, यहाँ गतिलै कुरो केही छ क्या हो? होइन, यो दिएर आउनु भएको पनि हुन्थ्यो नि, कि स्टाइल हो यो तपाईँको?
स्टाइल।
अहिले जुन चाहिँ यो क्रस ब्याग बोक्ने निकै नै स्टाइल छ, कहाँबाट किन्नुभयो मलाई पनि भन्नुहोस् ल, एउटा म पनि किन्छु ल। त रेहान दर्नाल थियो आजको हाम्रो भनौँ भने 9th contestant उहाँ हुनुपर्ने हो। र अघिल्लो क्रममा रोशन मगर हामीसित हुनुहुन्छ भने हजुर हजुर उहाँ अघिदेखि नै हामीलाई हेर्नुहुँदै थियो। रोशन मगरलाई हामी अब भने मञ्चमा निम्ताइरहेछौँ र माइक्रोफोन तपाईँलाई म सुम्पिरहेछु।
सबैलाई नमस्कार। रोशन मगर हो मेरो नाम, मज्जा बस्तीबाट।
स्वागत छ यहाँलाई, मजाले गाउनुहोस्।
पुरानो गानै छ दीप श्रेष्ठको, कोसिस त जारी नै छ। कति कमजोर रहेछ भाग्य, तिम्रो सिउँदो कोर्न सकिन। कति कमजोर रहेछ भाग्य, तिम्रो आँसु पुछ्न सकिन। कति कमजोर रहेछ रहर, तिम्रो आँसु पुछ्न सकिन। धेरै अर्थ लाग्छ मायाको, तर हार नठानिदिनु। धेरै अर्थ लाग्छ मायाको, तर हार नठानिदिनु। जति जे भो भइगयो, मन मन्दिरमा सजाउनु। जति जे भो भइगयो, मन मन्दिरमा सजाउनु। कति कमजोर रहेछ भाग्य, तिम्रो सिउँदो कोर्न सकिन। धेरै बाधाहरू अरूको, तर दोष कसैलाई नदिनु। धेरै बाधाहरू अरूको, तर दोष कसैलाई नदिनु। जति जे भो भइगयो, मन मन्दिरमा सजाउनु। कति कमजोर रहेछ भाग्य, तिम्रो सिउँदो कोर्न सकिन। धन्यवाद।
सधैँ सधैँ भरि तिमीलाई एक नसे हेऱ्यौँ झै लाग्छ। सधैँ सधैँ भरि तिमीलाई एक नसे हेऱ्यौँ झै लाग्छ। लोभी नयन र पापी आत्माले तिम्रो न्यानो काखमा सलबलौ भन्छ। तिम्रै न्यानो काखमा सलबलौ भन्छ। यदि विशाल रङ्गी चङ्गी दुनियाँको बागमा बनी, यदि विशाल रङ्गी चङ्गी दुनियाँको बागमा बनी, सहाराको लागि तिम्रै खाँचो हेर्दछु। जति हेर्दै गहिरिँदै भावनामा डुब्दछु, अनि तिमीलाई स्वर्गको अप्सरा जस्तै देख्दछु। सधैँ सधैँ भरि तिमीलाई एक नसे हेऱ्यौँ झै लाग्छ। Thank you sir.
Hello, राम्रो। राहुल थापा सिटोङबाट हुनुहुन्छ। उहाँको बारेमा तपाईँहरूलाई भन्नुपर्दाखेरि एकदमै सिजन 1को पनि एकदमै राम्रो कन्टेस्टेन्ट हुनुहुन्थ्यो, एउटा प्रबल दावेदार पनि हुनुहुन्थ्यो। उहाँको भोटिङ पनि राम्रो आएको थियो होइन राहुल भाइ? र त्यसले गर्दाखेरि मलाई लाग्छ यस सिजनको पनि एकदमै राम्रो प्रबल उहाँ एउटा कन्टेस्टेन्ट हुनुहुन्छ, दावेदार हुनुहुन्छ। अहिलेलाई यति भन्दै उहाँलाई म आफ्नो स्थान ग्रहण गरिदिन म नम्र निवेदन गर्दछु। साथसाथै फर्स्ट राउन्डको अन्तिम कन्टेस्टेन्ट हुनुहुन्छ, त्यसपछि हामी केही क्षणको निम्ति ब्रेक लिनेछौँ। त्यस अवधि हाम्रो निर्णायकगणले आफ्नो आफ्नो ट्याबुलेसन गर्नुहुनेछ अनि 13 जना मध्ये कतिजना चाहिँ छाटिएर र कतिजना चाहिँ सेलेक्ट भएर अघि बढ्नुहुन्छ उहाँले बताउनुहुनेछ। र यस राउन्डपछि हामी लन्च ब्रेक पनि लिनेछौँ। त्यस अवधि तपाईँहरू गएर लन्च लिन सक्नुहुनेछ र त्यसपछि पुनः हामी केही क्षण बाद हामी यसै हलमा हामी अघिल्लो राउन्डको निम्ति पनि हामी आउने नै छौँ। अहिलेलाई भने शाहरुख राईलाई म यो माइक सुम्पिरहेछु।
नमस्कार सबैजनालाई।
नमस्ते शाहरुख झन्डै खान भनी पठाएछ। सिटोङबाट आउनुभयो?
हजुर।
को को आउनुभयो?
म र एकजना बहिनी अनि यहाँ सर हुनुहुन्छ।
ए एकदम यहाँहरू सबैलाई स्वागत छ। हामीले आज यो लाइभ राउन्डको अन्तिम प्रस्तुति हेर्न गइरहेछौँ है। एक्सपिरियन्स है, किन एक्सपिरियन्स गर्नु पर्यो? हामीले बाजा बिना गाउनु पनि एक्सपिरियन्स गर्नु पर्यो। अहिले अघिल्लो राउन्डमा हामी ट्र्याक राउन्डमा पनि गीत गाउँछौँ, भोलि त्यसरी नै अरू राउन्डहरू हुन्छ र फाइनलमा हामी लाइभ राउन्डमा पनि इन्स्ट्रुमेन्टहरू राखेर पनि गाउँछौँ है। अहिले यहाँहरू सबैले सुनिराख्नु भयो होला, जिटिए आइडल पनि तयार छ। नमस्ते आइडलले यो गर्नु खोजेको भनेको हाम्रो भाइ बहिनीहरूलाई तयार गर्नु खोजेको नि। सिलगढीमा मेरो भोइस युनिभर्सको पनि अडिसन राउन्ड सुरु भइसकेको छ, यहाँहरूलाई जानकारी गरौँ। अब नेपाल आइडल, मेरो भोइस युनिभर्स, भोइस अफ नेपालहरूतिर मात्रै त्यहाँ जानभन्दा अगाडि हामीले नमस्ते आइडल जस्तो हाम्रो यहाँको अरू आइडलहरूसित हामीले अलिकति बानी गऱ्यौँ भन्यो भने, त्यहाँ केही एक्सपिरियन्स गऱ्यौँ भन्यो भने चाहिँ त्यो ठुलो, योभन्दा अझै ठुलो मञ्चहरूमा पनि जान सकिन्छ। र तुरन्तै हुन आँटेको चाहिँ जिटिए आइडल हो है। यहाँहरू सबैलाई याद गर्नुहोस्, जिटिए आइडलको लागि हामी गाउँ गाउँ आउँदैछौँ कलाकारहरू खोज्दै, हाम्रो नयाँ नयाँ भाइ बहिनीहरूलाई अगाडि बढाउनुको लागि भनेर। यो जानकारी दिँदै अहिले हामीले हेरिरहेको 13जनालाई हेरिरहेछौँ है। दुई तिनजनाले चाहिँ टाइमिङ राखेरै गाउनु हुँदैछ, केहीले चाहिँ टाइमिङ राखेको जस्तो अलिकति महसुस भइरहेको छैन। यो पनि एउटा राम्रो विधा हो। बाजा बिनै गाउँदाखेरि पनि कसरी गाउनु पर्दो रहेछ भनेर यहाँ सिकेर जाने हो है। यही कुराहरूले चाहिँ तपाईँहरू निखारिँदै जानुहुन्छ र मलाई लाग्छ यो कुराले तपाईँहरू जिटिए आइडलमा, मेरो भोइस युनिभर्सहरूतिर पनि तपाईँहरूको आफ्नो योग्यतालाई अजमाउनु हुनेछ, तपाईँहरूले त्यहाँतिर पनि भाग लिन पाउनुहुनेछ, एक्सपिरियन्स गेन गर्नुहुनेछ भनेर है। राम्रोसँगले गाउनुहोस्। यहाँहरू सबैलाई मेरो यो छोटो इन्फर्मेसन पनि।
हुन्छ। हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। अल्झे कहीँ त के भो, बाटो भुलेको छैन, अल्झे कहीँ त के भो, बाटो भुलेको छैन।
बाँचिसकेको विश्वास फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ। मेरा ती स्वरहरूलाई थुन्नु त्यति भएन, सबले भुलेको जस्तो भुल्नु पनि भएन। मेरा ती स्वरहरूलाई थुन्नु त्यति भएन, सबले भुलेको जस्तो भुल्नु पनि भएन। खुसी नै हो कि के हो, मनमा भएर आउँछ। खुसी नै हो कि के हो, मनमा भएर आउँछ। छिनमा लहर अनेकौँ मनमा उठेर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ। धन्यवाद।
त लाइभ राउन्ड तुरिसकेको छ र ज्यादा समय हामी तपाईँहरूको लिन चाहन्नौँ। हामीसित 13 जना कन्टेस्टेन्ट हुनुहुन्छ, उहाँहरू सबैको पर्फर्मेन्स हामीले सुनिसक्यौँ, देखिसक्यौँ र भने छिटो छिटो हामी लाइभ राउन्डको फलाफलतर्फ लाग्नेछौँ। त कतिजनाले भनौँ भने सबैले नै बेस्ट पर्फर्मेन्स उहाँले दिनु नै भयो, तर पनि कसैको लक कसैको ब्याड लक। 13 जनामा कतिजना छाटिनु भएको छ र कतिजना अघि बढ्नु भएको छ। तपाईँहरूलाई थाहा छ, कतिपय कारणले गर्दाखेरि, टेक्निकल कुराहरूले गर्दा होस् या त तपाईँको गायनमा आएको कतिपय कमीले गर्दा होस्, यसपालि लाइभ राउन्डमा कतिजना छाटिनु भयो। र भने म 13 जनामा तीन तीनजना र त्यसपछि अन्तमा 4 जनालाई बोलाएर तपाईँहरूको म फलाफल घोषणा गर्नेछु। ज्यादा समय म लिन चाहन्न, किनभने अघिल्लो राउन्ड अझै बाँकी नै छ र हाम्रो म्याडम जो हुनुहुन्छ दार्जिलिङबाट आउनुभएको, उहाँलाई पनि छिटो छिटो गरेर उहाँ फर्किनु पर्ने हुन्छ र मौसम पनि अनुकूल छैन, त्यसले गर्दा म छिटो छिटो फलाफलतर्फ लागिरहेछु। प्रथममा कन्टेस्टेन्ट नम्बर 1, कन्टेस्टेन्ट नम्बर 2 अनि कन्टेस्टेन्ट नम्बर 3 सिरियली अजय मालाकार, अलिसा शङ्कर र दिव्यांश गदाललाई म मञ्चमा निम्त्याइरहेछु। छिटो छिटो गरेर आइदिनुहोस् तिनजना, पछाडि ब्याक स्टेजबाट आइदिनु होला। र उहाँहरू सबैको म जजेसहरूको के छ उहाँहरूको प्रतिक्रिया, कमेन्ट साथसाथै सेलेक्ट हुनुभयो भएन त्यो म यहाँ मेरो हातमा फलाफल छैछ, तपाईँलाई देखाउनु भएन है, अलिकति आइदिनुहोस् यहाँ। र अजय मालाकार यहाँ आउनुहोस्, त्यसपछि अलिसा शङ्कर बिचमा बसिदिनु होला र दिव्यांश गदाल। र अब तिनजनामा को सेलेक्ट हुनुभएको छ, को काटिनु भयो म भन्ने छु है ल। र अजय मालाकार फर्स्ट पर्फर्मेन्स गर्नुभएको थियो, अलिसा शङ्कर, दिव्यांश गदाल। तपाईँहरूलाई तिनजनामा को को चाहिँ सेलेक्ट भयो होला, को काटिनु भयो होला? अलिकति हाम्रो भ्युवर्सहरू जो पनि हुनुहुन्छ, परिवार पक्ष हुनुहुन्छ, तपाईँलाई के लाग्दछ, अजय मालाकार सेलेक्ट हुनुभयो होला? हुनुभयो, उहाँ पास हुनुभयो लाइभ राउन्डमा। को आउनुभएको छ उहाँकोबाट? तपाईँलाई के लाग्दछ, अजय मालाकार सेलेक्ट हुनुभयो होला? केही बोल्नु भएको छैन तपाईँ, के भन्नु अब, काटियो होला है। तपाईँ के भन्नुहुन्छ? ठिक छ, अजयलाई एकछिन राखिदिउँ न त, होइन? अलिसा, के लाग्दैछ, सेलेक्ट हुनुभयो होला? हाम्रो सानो भाइ दिव्यांश कस्तो गाउनुभयो तपाईँलाई? पुग्नुभयो होला अघिल्लो राउन्डमा? लु भन्नुहोस् न त, एकपल्ट फेरि लास्टमा सोध्छु, तिनजनामा को चाहिँ सेलेक्ट भयो, को काटिनु भयो होला? लु एकपल्ट लु है, ज्यादा समय नलियो, अझै सेलेक्ट हुनुभयो होला, हो कि होइन भनिदिनु त, सेलेक्ट हुनुभयो अझै? भएन? दिव्यतम सर, तिनजनामा को सेलेक्ट भयो होला? तिनजना त भएको छैन, के गर्नु है? दिव्यांश, दिव्यांश, के गर्नु अब? साह्रै नगरौँ है। अजय भाइ, I'm so sorry to say है, तर तपाईँ छिर्नु भएछ होइन? अजय भाइ पुग्नु भएको छ सेकेन्ड राउन्डमा, सेकेन्ड राउन्डमा पुग्नु भएको छ है। त्यसपछि अलिसिया शङ्कर र दिव्यांशमा को को अघि पुग्नुभयो, को काटिनु भयो होला भन्नु सक्नुहुन्छ? सबिना म्याडम, दुईजनामा को सेलेक्ट भयो होला?
पर्यटन मानचित्रमा
बहिनीलाई साह्रै साह्रै नसताउँ है, तपाईँ पनि सेलेक्ट हुनुभएको छ, ल जानुहोस् यहाँ। र सबैभन्दा सानो नानी आजको है, अलिकति ल ठिक छ, मेरोबाट तपाईँ पास हुनुभयो, अघि नै भनेको थिएँ, कन्टेस्टेन्ट र जजेसहरूले पनि तपाईँलाई पास गर्नुभएको छ, तपाईँ पनि सेलेक्ट हुनुभएको छ। ल, तिनजनै सेलेक्ट हुनुभएको रहेछ। र अघिल्लो क्रममा कन्टेस्टेन्ट नम्बर 4, 5th अनि 6th, ईश्वर सुन्दास, कल्याण थापा र खुसी दुधराज ब्याक स्टेजबाट आइदिनु होला।
हरियो बरको नागबेली बाटो खरसाङको खुब बनाउँछ कोपिला जस्तो नमस्ते।
ईश्वर सुन्दास, कल्याण थापा र खुसी दुधराज।
नमस्ते खरसाङ, नमस्ते।
उहाँहरूमा
नमस्ते खरसाङ, नमस्ते।
ईश्वर सुन्दास, कल्याण थापा र खुसी दुधराज। खुसी बहिनी उता बसिदिनुहोस् न तपाईँ, हजुर, सिरियली बसौँ न होइन। र कल्याण थापा जो हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ, कल्याण थापा सेलेक्ट हुनुभयो होला? एक्लै हुनुभएको तपाईँ, त्यसले गर्दा अरू कोही बोलिदिनु भएको छैन। खुसी दुधराजलाई के लाग्छ, तपाईँ सेलेक्ट हुनुभयो होला?
संस्कार साहित्य सङ्गीत दायित्व हाम्रो सम्हाल्ने, उद्योग धन्दा खेतीपातीलाई उज्यालो देखाउने।
कल्याण थापा भएन, ठिकै भन्नुहुँदैछ, किनभने बिचमा गीत बिर्सिनु भएको छ, त्यसले गर्दाखेरि ज्यादा तन्काउँदिनँ। ईश्वर सुन्दास, तपाईँ सेलेक्ट हुनुभएको छ, कङ्ग्रेचुलेसन। र खुसी दुधराज, तपाईँ पनि सेलेक्ट हुनुभएको छ। र कल्याण भाइ के गर्नु? अर्को पालि आउने तपाईँ? अब त्यस्तो भइहाल्यो है, किनभने गीत बिर्सिनु भएको छ तपाईँले है, दुःख पनि नगरौँ होइन। त्यसले गर्दा अब कल्याण थापालाई उहाँको जुन चाहिँ फ्ल छ, त्यो टेक्निकल फ्ल, त्यसलाई हामी अलिकति नजरअन्दाज गरेर सेकेन्ड राउन्डमा तपाईँलाई पनि हामी पुऱ्याइरहेछौँ, उहाँ पनि सेलेक्ट हुनुभएको छ। र अजय मालाकार, अलिसिया शङ्कर, दिव्यांश कँदाल, ईश्वर सुन्दास, कल्याण थापा र खुसी दुधराज लहरे उहाँहरू सबै सेलेक्ट हुनुभएको छ। अब एकदमै कडा छ, किनभने छजना सेलेक्ट हुनुभयो, बाँकी रहेको छ सातजना। यसमा कोही न कोही त काट्नु नै पर्छ है, किनभने नभए सबैजनालाई हामी अगाडि बढाउन सक्दैनौँ। अघिल्लो क्रममा लक्ष्य लिम्बू, प्रणय तामाङ र राशि राई तिनजना आइदिनु होला।
नमस्ते खरसाङ भन्दछ। काख र पाख कसैलाई गर्ने नीति तय छैन।
लक्ष्य लिम्बू, तपाईँ यहाँ फर्स्टमा बसिदिनुहोस्। त्यसपछि प्रणय तामाङ बसिदिनुहोस् बिचमा र राशि राई। एक्लै आउनुभएको, को हुनुहुन्छ तपाईँसित?
मम्मी र दादा।
मम्मी हुनुहुन्छ है। त्यसपछि प्रणय भाइ एक्लै आउनुभएको?
हजुर, साथीहरूसँग।
र राशि, तपाईँसित कोही हुनुहुन्छ?
सर र दादा।
ल, अब अलिकति है, अलिकति हेरौँ न त, कोही न कोही त बोल्नुहुन्छ होला नि त उहाँको पक्षबाट, होइन? लक्ष्य लिम्बू सेलेक्ट हुनुभयो कि भएन? अलिकति त्यहाँबाट कराइदिनुहोस् त। भयो? प्रणय तामाङ, सिटोङपाटी मझुवाबाट।
नमस्ते।
हेलो, प्रणय तामाङ सेलेक्ट हुनुभयो होला? र राशि राई, के लाग्छ तपाईँलाई?
हरियो बरको नागबेली बाटो।
राशि बहिनीको अनुहार त निकै रातो भइसक्यो।
ज्यादा नतन्काउँ है, तपाईँहरू तिनैजना पनि सेलेक्ट हुनुभएको छ। लु, यता बसिदिनुहोस्। राशि पनि यता बसिदिनुहोस्। र अब अन्तमा
हरियो बरको नागबेली बाटो
रेहान दर्नाल, रोशन मगर, राहुल थापा र शाहरुख राई आइदिनु होला स्टेजमा।
नमस्ते खरसाङ, नमस्ते खरसाङ।
चारजना कन्टेस्टेन्ट हुनुहुन्छ।
नमस्ते खरसाङ।
नौजना त सेलेक्ट हुनुभयो, अब बाँकी चारमा को काटिने हो, को सेलेक्ट हुने हो है ल। रेहान दर्नाल, रोशन मगर, राहुल थापा र शाहरुख राई। रेहान दर्नाल जो दार्जिलिङबाट हुनुहुन्छ, म्याडम उहाँ सिलेक्ट हुनुभयो होला। म्याडम पनि दार्जिलिङबाटै हुनुहुन्छ, के लाग्छ तपाईँलाई? म्याडमले दिइसक्नु भएको छ निर्णय।
दायित्व हाम्रो सम्हाल्ने।
रोशन मगर, तपाईँलाई के लाग्छ, सेलेक्ट हुनुभयो होला उहाँ?
बाटो देखाउने।
उहाँ आफै हाँस्नु हुँदैछ। राहुल थापा र शाहरुख राईको बारेमा म ज्यादा सोध्दिनँ, किनभने उहाँहरूको पर्फर्मेन्स त्यतिको राम्रो नै भएको थियो। र के गर्नु त, भनिदिउँ, म्यानेजिङ डाइरेक्टर सर, सबैको भनिदिउँ फलाफल। र रेहान दर्नाल र रोशन मगर चाहिँ यो राउन्डबाट अगाडि बढ्नु नै भएको छ, सेकेन्ड राउन्डमा पुग्नु भएको छ र ट्र्याक राउन्डमा उहाँहरू पुग्नु भएको छ। साथसाथै राहुल थापा र शाहरुख राई पनि पुग्नै भएको छ। अर्थात् जति पनि लाइभ राउन्डमा 13 जना कन्टेस्टेन्ट हुनुहुन्थ्यो, उहाँहरू सबैजना ट्र्याक राउन्डमा पुग्नु भएको छ। हार्दिक हार्दिक बधाई सबैलाई, एकदमै कङ्ग्रेचुलेसन। तपाईँहरू 13 जना नै भने ट्र्याक राउन्डमा पुग्नु भएको छ। धेरैजनाले त एकदमै राम्रो गाउनुभएको थियो, कतिपय कन्टेस्टेन्टले अलिकति बिगार्नु भएको थियो, तर पनि you should be thankful enough, किनभने हाम्रो निर्णायकगणले एकदमै तपाईँहरूमाथि एकदमै सोच दिनुभएको छ, किनभने लाइभ राउन्ड अलिकति साह्रै पर्छ, त्यसले गर्दाखेरि तपाईँलाई चान्स दिनुभएको छ ट्र्याक राउन्डमा जाने। You should be thankful to all the three judges. जजेसले लाग्दैछ कि अलिकति भनेको जस्तो गरेको थिइनँ भनेर तपाईँहरूले ब्याक स्टेजमा गएर उहाँहरूसित कुरा गर्नु सक्नुहुन्छ कि के कस्तो कहाँ माथि तल भएको थियो भनेर। अलिकति अहिले हामी लन्चतर्फ जानेछौँ, त्यस समय तपाईँहरूले निर्णायकगणसित गएर आफ्नो कुरा राख्न सक्नुहुनेछ।
नागबेली बाटो खरसाङको खुब बनाउँछ, कोपिला जस्तो नमस्ते।
र यसको साथसाथै thank you very much Divyadam sir. जजेसभरिमा एकजना जजेसले पनि आफ्नो कमेन्ट दिन सक्नुहुन्छ या त तिनैजना जजेसले पनि आफ्नो आफ्नो कमेन्ट दिन सक्नुहुन्छ। कुन कुन क्राइटेरियामा 13 जना कन्टेस्टेन्टलाई तपाईँहरूले अगाडि जाने मौका प्रदान गर्नुभयो, यसबारे अलिकति हामीलाई अलिकति क्लियर गरिदिनु होला जजेस महोदय।
धर्म संस्कार साहित्य सङ्गीत दायित्व हाम्रो सम्हाल्ने, उद्योग धन्दा खेतीपातीलाई उज्यालो बाटो देखाउने। खोला झरनाले।
नमस्ते। मैले अघि सुरुमा नै भनेको थिएँ, हामी तपाईँहरूलाई हौसला प्रदान गर्नको निम्ति चाहिँ यहाँ आएका छौँ। हाम्रो नेपाली सङ्गीतमा तपाईँहरू जस्तो युवा भाइ बहिनीहरू जो आउनु भएको छ, उहाँहरूले चाहिँ हामीलाई खुसी लाग्छ कि पुरानो पुरानो गीतहरू, हाम्रो आफ्नो गीतहरू गाएर हाम्रो नेपाली सङ्गीतलाई धनी बनाउने काममा तपाईँहरू लागि पर्नु भएको छ र हामीले तपाईँहरूलाई हौसला प्रदान गर्ने हो। तपाईँहरूलाई योभन्दा अघिल्लो राउन्ड अलिकति कडा हुन्छ है। मैले अघि पनि तालको कुरा गरिरहेको थिएँ। बिना म्युजिक पनि हामी तालमा गीत गाउन सक्छौँ कि खुट्टाले राख्नु पर्यो, खुट्टाले टाइमिङ राखेर गाउनेमा राशि राई र शाहरुख राई मात्रै थियो। धेरैजनाले टाइमिङ बिना गाउँदै थियो, किनभने हामीले एउटा कुरा जान्दछौँ नि, 3 गुणा 4 कति हुन्छ? 3 गुणा 4 कति हुन्छ? 12 हुन्छ नि है। अनि म्युजिक भनेको चाहिँ यो म्याथमेटिक्समा गर्नुपर्ने कुरा हो है। एउटा ताल पनि उम्क्यो भने म्युजिक मात्रै होइन, पृथ्वीले, घामले पनि एउटा ताल पनि मिस गर्यो भने संसार भस्म हुन्छ। त्यस्तै हो सङ्गीत पनि, एउटा बिट पनि फुस्कियो भने बर्बाद हुन्छ। तपाईँहरू त्यो सानो कुराले गर्दा पछि पर्नुहुन्छ। 3 गुणा 4 भनेको चाहिँ 12 हुन्छ। 3 गुणा 4 चाहिँ 9मै तपाईँको गीत सकिरहेको थियो। 9मा गीत सक्यो भनेको चाहिँ तपाईँको म्याथमेटिक्स रङ भयो। म्याथमेटिक्स रङ हुनु भनेको त आफू पछि पर्नु हो। 4 4को गीत गाउँदा 4 गुणा 4 त 16 हुनुपर्ने, कसैको 15 भइरहेको थियो, कसैको 12 मात्रै भइरहेको थियो। मैले भनेको कुराहरू यहाँहरूले बुझ्नुहुँदैछ है। तिन चारजनाले चाहिँ 4 गुणा 4 16 नै गर्यो, तर पनि यहाँहरूले चाहिँ आफूलाई सच्याउँदै जानुहुन्छ, यहाँहरूले आफूलाई इम्प्रुभ गर्नुहुनेछ भनेर हामीले अघिल्लो राउन्डमा लगिरहेछौँ। किनभने मैले अघि नै भनिहालेँ, जिटिए आइडल पनि आउँदैछ, मेरो भोइस युनिभर्सको सिलगढीमा अडिसन चलिरहेछ, सुरु हुँदैछ है, 3-4 दिन हुन्छ। तपाईँहरू पनि कसैले आफ्नो भाग्य आजमाउन सक्नुहुन्छ, नेपाल पुग्न सक्नुहुन्छ। हुनसक्छ भोलिको दिनमा तपाईँहरू माझबाट कोही न कोही त्यो एउटा राम्रो खिताबमा पुग्ने प्रतियोगीहरू हुनुहुन्छ होला। म यहाँहरूलाई यही शुभकामना दिँदै 4 गुणा 4 16, 2 गुणा 4 2 4, 4 4, 3 4, 5 8, 7 8, म्युजिकमा यो हिसाब हुन्छ नि अघि। 2 गुणा 4 8 हुन्छ। 2 गुणा 4 8को गीतलाई चाहिँ 6मै तुराउनु भयो, 7मै तुराउनु भयो भने चाहिँ तपाईँहरू गलत हुनुहुन्छ। त्यति बेला तपाईँहरूले मार्क्स पाउनुहुन्न र अघिल्लो राउन्डमा यो कुराहरूलाई ध्यानमा राखेर पर्फर्म गर्नुहोला। Thank you. ल, सबैलाई शुभकामना छ है।
धर्म, संस्कार, साहित्य, सङ्गीत, दायित्व हाम्रो।
ग्रान्ड मास्टर श्रीमान महेश्वर लामालाई धेरै धेरै धन्यवाद। र मैले अघि नै भनिहालेँ, फर्स्ट राउन्डमा तपाईँहरू सबैलाई उहाँहरूले धेरैले त राम्रो पर्फर्म गर्नुभयो, कतिजनालाई जीवनदान पनि उहाँले दिनुभएको छ, तर पनि एउटा अवसर अवश्य नै प्रदान गर्नुपर्छ, किनभने एउटा अपर्च्युनिटी हो तपाईँ सबैको निम्ति। एउटा मञ्च हामीले दिइसकेपछि तपाईँलाई त्यो मञ्चमा प्रशस्त रूपमा हामी समय पनि दिनेछौँ, आफ्नो आफ्नो पर्फर्मेन्स राख्ने। र त्यसपछि पनि बिग्रियो भने त्यसपछि चाहिँ हामी पनि केही भन्न सक्दैनौँ। र पनि फर्स्ट लाइभ राउन्ड तपाईँहरू छिरिसक्नु भएको छ विदाउट ट्र्याक। एकदमै साह्रो राउन्ड थियो यो, तपाईँहरू छिर्नु भएको छ। अब अलिकति राउन्ड मलाई पनि लाग्छ अलिकति सजिलो हुन्छ, किनभने टाइमिङको लागि तपाईँले चिन्ता गर्नु पर्दैन, ट्र्याक will be there तपाईँहरूको लागि। त्यसले गर्दाखेरि केही क्षणको निम्ति विश्राम गर्नुहोस्, take your time, अलिकति आफूलाई अलिकति फेरि रिकलेक्ट गर्नुहोस् होइन, अलिकति कन्फिडेन्स बिल्ड गर्नुहोस्। त्यसपछि हामी ट्र्याक राउन्डमा आउनेछौँ। पुनः एकचोटि समस्त 13 कन्टेस्टेन्टलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई, शुभकामना अनि all the very best for the upcoming round. Thank you very much.
हातको सबै पाँच औँला कसिँदा मुठी बन्दछ। मनले मनलाई जोड्ने पुल नमस्ते खरसाङ भन्दछ। हरियो बरको नागबेली बाटो खरसाङको खुब बनाउँछ। कोपिला जस्तो नमस्ते खरसाङ घाम भएर उदाउँछ। नमस्ते खरसाङ, नमस्ते खरसाङ, नमस्ते खरसाङ, नमस्ते खरसाङ।
नमस्ते खरसाङ।